2025 धरान आज यो पत्रकार सम्मेलनको प्रमुख अतिथि धरान उपमहानगरपालिका 18को अध्यक्ष नरेन्द्र कुमारज्यू, नेपाल प्याराग्लाइडिङ सङ्घका अध्यक्षज्यू र वरिष्ठ पत्रकार राजुज्यू र यहाँ मञ्चमा आसीन सम्पूर्ण अतिथिगणज्यूहरू र हाम्रो विशेष आयोजक टिमका सम्पूर्ण साथीहरू र आजको यो पत्र गोर्खा सेमेटिस ट्रस्टको बारेमा थाहा भइसकेको छ र अहिले हामी यो उसमा पनि बताउँछौँ।
अलिक साह्रो
र हामी अब मैले अरू कुरो बोल्ने भन्दा पनि यही स्वरमा बोल्नु होला है। सबैलाई अब स्वागत गरेँ र अब यसपछि फेरि तपाईँहरूले प्रश्न गर्नु नि कन्फ्युज नहोस्। अब धेरै पत्रकार मित्रहरूलाई त थाहा छ अब यो लाउरेहरूको मात्रै संस्था हो कि भन्ने, यो चाहिँ लाउरेहरूको मात्रै संस्था होइन, यो चाहिँ अब पब्लिकहरू पनि हामी यो संस्थामा बस्न सक्छौँ र हङकङमा पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि यो 2006मा इस्टाब्लिस भइसकेपछि नेपालमा पनि गोर्खा सेमेटिस ट्रस्ट
सहभागिताका लागि नेपाली नागरिक अनिवार्य हुनुपर्नेछ। यो पटकको विजेताले गत अब नेक्स्ट 2026मा हङकङमा हुने ट्रेल ब्लेजरमा सहभागी हुन पाउनेछ, तर नेपाली नागरिक हुनुपर्नेछ उहाँ। दौडमा सहभागी सम्पूर्णलाई टी सर्ट, मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। कार्यक्रमको अनुमानित बजेट 7 लाख रुपैयाँ रहेको छ। अन्तमा कार्यक्रमको विषयमा यहाँहरूको सञ्चार माध्यमबाट समाचार सम्प्रेषण गरी कार्यक्रम सफलताको लागि सहयोग गरिदिन सम्पूर्ण सञ्चारकर्मी महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद। केही वाचन सँगसँगै सञ्चारकर्मी महानुभावहरूमा केही जिज्ञासाहरू भए यो फ्लोर ओपन।
नेपाल आर्मीबाट पनि, अब पुलिस चाहिँ हुँदैन होइन, एपिएफ हुँदैन, नेपाल आर्मीबाट पनि त्यस्तो हामी प्रतिनिधित्व खोज्दैछौँ होइन। अब तपाईँहरू पनि त्यस्तो इन्ट्रेस्टेड हुनुहुन्छ होइन, संस्थामा बसेर सहयोग गर्न चाहनुहुन्छ भने हामी के भनेदेखि अब उसमा संस्थामा आँटियो भने
गर्ने हो भने धेरै माथि छ। अब त्यो प्लेन पनि अब माथि हेरेको देखिन्छ, त्यो पनि धरातलै टेकेर माथि पुगेको हुन्छ। यो धेरै गफ गरियो होइन।
होइन
मेरोबाट चाहिँ अब यो राशि भनेर चाहिँ अहिले यो सङ्ख्यामा चाहिँ नभनौँ होला जस, तर बोल कबोल म चाहिँ मेरो तर्फबाट चाहिँ सम्बन्धित उयसमा रहनेछ।
गोष्ठीहरू गरेको थियौँ। त्यसपछि हामीले यसो बुझ्दै जाँदाखेरि दोस्रो विश्वयुद्धका योद्धाहरू अझै पनि जीवित छ भनेपछि हामीले खोज्दै जाँदाखेरि हामीले दोस्रो विश्वयुद्धका योद्धाहरूलाई सुरुमा हामीले झापा जिल्लाको निवासी मनवीर लिम्बूज्यूलाई हामीले सुरुवात गरेको थियौँ। अहिले म त्यो नाम पनि बताउँछु। अहिलेसम्म हामीले लगभग 8-10 जना योद्धाहरूलाई हामीले सम्मान गरिसकेको छौँ। अब यही सिलसिलामा हामीले गोर्खा ट्रायल ब्लेजर गर्नुपर्छ भन्ने हामीले सोच बनाएर आएको थियौँ। अब संजोग 2019को गोर्खा ट्रायल हङकङ गोर्खा ट्रायल ब्लेजरमा हाम्रो नेपालबाट सृजना राई बहिनी प्रतिनिधित्व गरेर जाने भएको थियो र त्यसमा मलाई पनि हङकङ गोर्खा समिति ट्रस्टले निम्तो गर्नुभएको थियो। म त्यसपछि हाम्रो धरानको पत्रकार हाम्रो प्रतीक न्याङ्लो, त्यसपछि हाम्रो भैरव आङ्ला, हामी चारजना गएको थियौँ, चारजना खेलाडी सहित गरेर। अनि म आफै पनि त्यो गोर्खा ट्रायलमा 14 किलोमिटर त्यो जुन कसरी चाहिँ यो गोर्खा ट्रायल गर्दो रहेछ भनेर चाहिँ हेरेँ र 14 किलोमिटरमा आफै हिँडिसकेपछि एउटा उत्साह जाग्यो र म त्यसपछि हामी नेपालमा पनि गरौँ र मेरो पहिलो रोजाइ व्यक्तिगत भनौँ संस्थाभन्दा पनि अब विकास भाइ, अब त्यसपछि हाम्रो पाल भाइसँगको हाम्रो चिनजान पहिलेदेखि भएकोले गर्दाखेरि अब विशेष त हाम्रो दुईजना पत्रकारहरू अब भाइहरूसँग उहाँहरू आफै गएकोले गर्दा नेपालको धरानमा गरौँ भनिसकेपछि हामीले 2023देखि चाहिँ हामीले अब धरान नगरपालिका उपमहानगरपालिकाबाट अब थोरै सहयोग प्राप्त भइसकेपछि हामीले 2023मा पहिलो संस्करण गऱ्यौँ। त्यसपछि हाम्रो 18को अध्यक्ष नरेन्द्र कुमार राई प्रवीण राईज्यूसँगको भेट भइसकेपछि यही रत्नचोकबाट अब पोहोरको सालदेखि चाहिँ एकदम हामीलाई अब 18को त्यसपछि ले हामीलाई साथ सहयोग र त्यसपछि हामीलाई 17 लगायत सबै वडाहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ। र अब यस वर्ष चाहिँ हामीले अझै भव्य कार्यक्रम गर्नुको लागि चाहिँ गरौँ भनेर गर्दा गर्दै अलिक के के प्राविधिक कुरोहरू पनि समस्या आएको छ र आज हामी अन्य कुरोहरू तपाईँहरूलाई बताउँछौँ। र अब यो प्रेस विज्ञप्ति पढेर सुनाइदिनको लागि हाम्रो गोर्खा सेमेटिस ट्रस्ट नेपालको केन्द्रीय सदस्य।